दर्शकवृन्द नमस्ते, तपाईँ अहिले हेर्दै हुनुहुन्छ एन.के.एन नेपाल। जनताको जिज्ञासा हाम्रो समाधान, फरक काम र फरक सोचको साथ एन.के.एन नेपाल तपाईँको विशेष चर्चा परिचर्चा गर्न गइरहेका छौँ। आजको चाहिँ हाम्रो अतिथि हामीसँग हुनुहुन्छ यहीँका मेयर श्री विजय कुमार सरावगी सरज्यू। उहाँसँग चाहिँ हामी आज विशेष रूपमा चर्चा परिचर्चा गर्ने नै छौँ। हाम्रो जुन यो जनताहरूको कुराहरूको जुन हामी कहाँ आइपुगेका छन् त्यो कुराहरूको पनि विशेष हामी चर्चा गर्ने। जनताको चासो गुनासो प्रश्नसहितको कार्यक्रम जनताको चासो आज हामी लिएर उपस्थित भइसक्यौँ। सर, एन.के.एन नेपालमा स्वागत छ।
धन्यवाद।
सर्वप्रथम सरलाई आज सरस्वती पूजाको अवसरमा म सरलाई शुभकामना दिन चाहन्छु। सर,
म धन्यवाद नै दिन चाहन्छु तपाईँलाई र समस्त तपाईँको यो च्यानल हेर्ने सम्पूर्ण दर्शकहरूलाई पनि आज बसन्त पञ्चमीको अवसर पारेर सबैलाई शुभकामना दिन चाहन्छु र आमा सरस्वतीको, माता सरस्वतीको सबैको मन बुद्धिमा चाहिँ बास होस् भनेर शुभकामना दिन्छु।
राजनीतिकमा तपाईँको कब र आगमन भएको हो सरको?
हेर्नुहोस्, म त व्यवसायी र समाजसेवाबाट चिनिएको मान्छे हो होइन। त्यसमा चाहिँ मेरो धेरै लगानी आफ्नो जीवनको भएको छ, आधा जीवन त्यसैमा बितेको छ। र आजभन्दा 4 वर्ष अगाडि मात्र मेयर हुनुको पनि 3 महिना अगाडि मैले चाहिँ राजनीतिक पार्टी जोइन गरेँ। राजनीतिक पार्टी जोइन गर्न साथ भनौँ नि नगर प्रमुखको लागि निर्वाचनमा कुदिहालेँ, जिती पनि हालेँ। यो जनताको माया नै छ जुन हामीले कमाएका थियौँ पहिलादेखि नै। र वास्तवमा यो मधेसको एउटा जुन एउटा कल्पना जुन हामी गरेका छौँ सबैले मिलेर, त्यो विश्वासले पनि जनताले एउटा हामीलाई मत दिएको छ। भोलिका दिनमा चाहिँ मधेसलाई समृद्ध कसरी बनाउने, के गर्ने, वीरगन्जलाई समृद्ध बनाउने के गर्ने भनेर पनि। र एउटा कुरा सबै जनताले के बुझेको छ भने कमसेकम यो नगर प्रमुख भयो भने, यो व्यक्ति नगर प्रमुख भयो भने उसको कुनै आकाङ्क्षा इच्छा धेरै हुँदैन, गलत ढङ्गको कुनै चिजको कमी छैन, यस्ता व्यक्तित्वलाई ल्याउनुपर्छ भनेर जनताले माया गरेर ल्याएको पनि छ। र त्यो हिसाबले नै म आफ्नो काम पनि अगाडि बढाएको छु र जनताको लागि नै लागि परेको छु। आफ्ना सबै व्यापारहरू सबै कामहरू छोडेर भए पनि पहिला समाजसेवा अलिकति सीमित दायरामा गरिन्थ्यो, अब मेयरको पदबाटै नै ठुलो समाजसेवा गरौँ कि भनेर त्यो हिसाबले पनि हामी लागेका छौँ।
अनि सर चाहिँ पहिला पनि कुनै पार्टीमा आबद्ध हुनुहुन्थ्यो वा कि डाइरेक्ट यो जसपामा नै जोइन गर्नुभयो? जसरी कि अहिले चाहिँ चलखेल हाम्रो राजनीतिक अवस्था एकदम अस्थिरता छ कि अब जसको सरकार बन्यो भने त्यसकोमा लागि पर्ने, कि सरको पनि इच्छा जागेको थियो कि अब यसपालि चाहिँ पहिला त अहिले भर्खर भएछ जसपा, पहिला त फोरम थियो, फोरमको लहर छ, फोरममै लागेर चाहिँ जित्ने प्लान थियो सरको, कि पहिला चाहिँ सुरुदेखि नै फोरममा हो कि काङ्ग्रेस एमाले कुनमा सर हुनुहुन्थ्यो पहिला?
हेर्नुहोस्, फोरम भनेको कुनै पुरानो पार्टी होइन, यो पहिला एउटा मञ्चको आधारमा एउटा चालु भएको ठाउँ हो, पछिबाट पार्टी बनेको हो। तर जुन मुद्दा भनौँ नि मधेसको र पिछडिएको समाजको लागि जुन उठाइयो नि यहाँ, र हामी हेरि पनि रहेछौँ, विभेद थियो सुरुदेखि नै, मधेसको लागि धेरै विभेद भएको छ, त्योबाटै प्रेरित भएर यसमा लागि पनि छ। पार्टी चाहिँ यो नयाँ नै हो, अब बिस्तारै बिस्तारै यो पार्टीले आफ्नो एउटा पूर्णतातर्फ जाँदैछ। यो बिचमा थुप्रै अन्य पार्टीहरू पनि हामीसँग भनौँ न एउटा साझेदारीको हिसाबले आएका छन् अगाडि। बाबुरामजीको पार्टी पनि आएको छ, त्यसपछिबाट राजपा आएको छ। मलाई के लाग्छ भने जुन एउटा तेस्रो शक्तिको रूपमा हाम्रो पार्टीले अगाडि बढेको छ र भोलिको दिनमा यो पहिलो शक्ति पनि बन्न सक्ने क्यापासिटी राख्ने पार्टी भएको हुनाले पनि मैले यसलाई रोजेको हो। पार्टीले आफ्ना सिद्धान्तबाट विचलन नभएर राम्रोसँग काम अगाडि बढायो भने हामी जहिले पनि आफ्नो पार्टीसँगै नै आबद्ध हुन्छौँ, त्यसमा कुनै समस्या छैन। तर यो विचलन जुन अहिले भइरहेको छ देशभरिमा, त्यो अलिकति नराम्रो नकारात्मक स्थिति नै छ। यो वास्तवमा सङ्घीयतालाई भनौँ न एउटा फलिफाप गर्ने या सङ्घीयतालाई अगाडि बढाउने खालका एक्टिभिटिजहरू देशमा भइराखेको अवस्था छैन। आउने दिनहरूमा यदि हामी सच्चिनौँ भने, यदि हामीले आफूलाई ठिक पारेन भने जनतालाई गलत सन्देश जान्छ कि वास्तवमा सङ्घीयता हाम्रो लागि फाप्छ कि फाप्दैन भोलिको दिनमा।
अनि सरमाथि अनि हाम्रो मुख्यमन्त्रीज्यूमाथि जनताको सङ्गीन आरोप एउटा के छ कि अन्य पार्टीको वीरगन्जमा आम हडताल गर्दाखेरि आधी घन्टा 10 मिनट 15 मिनटमा चाहिँ प्रशासनहरू नियन्त्रण गरेर चाहिँ त्यो सकाउनुहुन्छ, तर चाहिँ हजुरहरूकै पार्टीले मसाल जुलुस गर्दाखेरि एकदम ठुलो सङ्ख्यामा मान्छेहरूलाई वीरगन्जमा वीरगन्ज चोक घन्टाघर लिएर अन्य ठाउँ पनि परिक्रमा गराउने गर्छन्। त्यसमा चाहिँ प्रहरीबाट पनि एकदम दुवैतर्फबाट मुठभेड हुन्छ। त्यो मुठभेडमा पार्टीका कार्यकर्ता, पार्टीका नेता लगायत सर्वसाधारण जनता पनि यसपालि चाहिँ घायल हुनुभएछ। यो घायलको कारणले सर जनताले के भनेको छ कि मुख्यमन्त्रीज्यू अनि वीरगञ्जका मेयर श्री विजय कुमार सरावगी सर दुवै मिलेर चाहिँ यहाँ चाहिँ आतङ्क फैलाउन प्रयास गर्दै हुनुहुन्छ, अशान्ति फैलाउन प्रयास गर्दै हुनुहुन्छ। यसको बारेमा सर हाम्रो यहाँका वीरगञ्जवासीलाई अनि 2 नम्बर प्रदेशलाई तपाईँ के विश्वास दिलाउन चाहनुहुन्छ सर?
हेर्नुहोस्, जायज कुराहरूमा सुरुमा पनि वीरगन्जमा आन्दोलन भएकै छन्। एक दिन होइन, 6-6 महिना पनि वीरगन्ज बन्द भएको अवस्था थियो पहिला पनि। केही त्याग त गर्नै पर्छ यदि केही पाउनु छ भने। अहिले जुन किसिमले संविधानको व्यवस्था छ, संविधानको व्यवस्थामाथि जुन कुठाराघात भएको छ, त्यो हिसाबले हेर्ने हो भने जनताको मतको त व्यवस्था भएकै छैन। यो तरिकाले यदि हामीले हरेक पटक यदि संसद भङ्ग हुन्छ, जननिर्वाचित प्रतिनिधिहरू यदि भङ्ग गरिन्छ भने यो सबै बोझहरू जुन आज 27-28 अरब रुपियाँ जुन चुनावमा लाग्छ, त्यो बोझ त अन्तोगत्वा त त्यही जनतामाथि जान्छ। कहीँ न कहीँ विकासका कामहरू रोकिन्छन्। आखिर जनताले बारम्बार आफ्नो आफैमाथि नै पीडा लिएर कतिचोटि यो काम गरिराख्ने, एउटा संविधानको व्यवस्था छ, आफ्नो बहुमत चाहिँ सिद्ध गर्न सक्ने एउटा प्रावधानहरू छन्, नगरेर जुन ढङ्गले असंवैधानिक कदमहरू उठाइएको छ त्यसमा जनता पनि आक्रोशित छन्, नहुने होइन। तर हो, जब आन्दोलन हुन्छ, जब दमन हुन्छ, प्रहरीसँग मान्नुहोस् कि झगडा हुन्छ, प्रशासनसँग झगडा हुन्छ, यो मामला कहिलेकाहीँ आम सर्वसाधारण जुन मान्छेहरू अगल बगलमा उभिएर खालि तमासा देखिराखेको हुन्छ नि, त्यस्तालाई पनि गाह्रो हुनसक्छ। हाम्रो इन्टेन्सन खराब होइन, हामी पनि त्यही चाहिरहेको छौँ कि जुन यहाँको जनताले जुन कारणले हामीलाई मत दियो, जुन संविधानको परिकल्पना गरेर हामी अगाडि बढ्यौँ, त्यसको रक्षाको लागि भए पनि, त्यही जनताको अधिकारको रक्षाको लागि पनि हामीले काम गर्नुपर्छ। तर हामीहरू जानी जानी कसैलाई नोक्सान होस्, समस्या होस् भनेर हामी चाहँदैनौँ, हामी झडप पनि चाहँदैनौँ। हामी हाम्रा कार्यक्रमहरू ल्याउँछौँ, शान्तिपूर्ण ढङ्गले नै गर्न चाहिरहेका छौँ। तर त्यो एउटा दमनको जुन एउटा सिस्टम छ, जहिले पनि सत्तामा बस्ने दमन गर्ने, विरोधीहरूलाई जहिले पनि दमन सहनुपर्ने एउटा अवस्था रहन्छ र त्यस्तो अवस्थामा चाहिँ कहिलेकाहीँ यस्ता घटनाहरू हुन सक्छन्। तर यहाँका मुख्यमन्त्रीज्यू या मैले या यहाँका हाम्रा जुन जननिर्वाचित जनप्रतिनिधिहरूले कुनै पनि यस्तो किसिमको हाम्रो चाहिँ मनमा दुविधा छैन कि हामीले यस्ता गलत कामहरू गराउनु पर्ने छ भनेर।
अनि सरको चाहिँ एउटा सामाजिक सञ्जालमा टिभी च्यानलको माध्यमबाट होस्, अनलाइनको माध्यमबाट होस्, सरले चाहिँ प्रायः जसो भन्ने गर्नुहुन्छ। अनि चाहिँ त्यो कोरोनाको महामारीको बेला पनि सरले चाहिँ बारम्बार भन्नुहुन्थ्यो कि हामीले चाहिँ केन्द्र सरकारले हेल्प गरेन, केन्द्र सरकारले हेल्प गरेन, प्रदेश सरकारको हामीसँग कुराकानी मिलिराखेको छैन, केन्द्र र प्रदेश दुवै मिलेको छैन भने तपाईँ यहाँ चाहिँ हाम्रो वीरगञ्जमा यो कसरी चाहिँ अहिले तपाईँ आफै मतलब बिना हेल्प बिना यो कसरी चाहिँ तपाईँ चलाउनमा के के कठिनाइ भइराखेको छ सर?
हेर्नुहोस्, हाम्रो संविधान जुन आयो नयाँ जुन व्यवस्था छ, त्यसमा स्पष्ट के भनिएको छ, सहकारिता, समन्वय र तपाईँको एउटा तपाईँको मिलेर तिनटै सरकार अगाडि बढ्नुपर्छ भनेको छ। तर अहिलेसम्म त्यो सिङ्क्रोनाइजेसन भएको छैन। ट्रान्जिसनल फेज जस्तै अहिले देश चलिराखेको छ, डिमार्केसनहरू क्लियर छैन, कसले के गर्ने भन्ने विषय अहिले गाह्रो छ। अहिले पनि 2 लाख 1.5 लाखका योजनाहरू केन्द्र सरकारले पनि दिएर पठाइरहेछ आफ्ना मान्छेहरूलाई भनेर, उता प्रदेश सरकार पनि सानसाना योजनाहरू आइरहेछ। जबसम्म यी कुराहरूलाई चाहिँ हामी व्यवस्थित गर्दैनौँ, एउटै योजनामा तिनटै सरकारले पनि पैसा राखेको यहाँ उदाहरणहरू छ। जुन निर्माण कार्यहरू चलिरहेछ ठाउँ ठाउँमा, त्यो जग्गाहरूलाई माने एउटा अतिक्रमण गर्ने हिसाबले कामहरू भइरहेछ, त्यो कुनै किसिमको समन्वय र सहकार्य छैन। जबसम्म समन्वय र सहकार्य हुँदैन, हामीले कहिले पनि त्यो अल्टिमेट बेनिफिट जुन जनताले दिनु सक्नुपर्छ त्यो हामी दिन सक्दैनौँ, पहिलो कुरा। र ठिक छ, कोरोना काल पनि हामीले झेल्यौँ। कोरोना कालमा हामीलाई के भनिएको थियो भने हाम्रो भूमिका के छ त, पालिकाहरू, स्थानीय पालिकाहरूको भूमिका के छ भनेपछि एउटा हामीलाई ट्रेसिङको काम जिम्मा थियो र अर्को हामीले के भनेको थियो भने ट्रेसिङ भएका मान्छेहरूको चाहिँ स्वाब टेस्टहरू गरिदिनको लागि यो दुईवटा काम जिम्मा दिएर हामीलाई काम लगाइएको थियो। तर पछि आएर जब नेपाल सरकार र सङ्घ प्रदेश सरकारको हामीलाई त्यति राम्रो सिङ्क्रोनाइजेसन हामीसँग नभएको अवस्था फेला परेर जिम्मेवारी दियो सिडिओ साहबहरूलाई, डिसिसिएमसी भनेर एउटा त्यहाँ अर्कै एउटा कमिटी बनायो जुन सेन्ट्रल सिसिएमसीको मार्फत चलिराखेको थियो। उनीहरूले केही गर्न सकेन त्यति बेला राम्रो ढङ्गले जुन गर्न सक्नुभयो। उहाँले प्रशासनिक ब्याकअपको हिसाबले गर्नुभयो, तर नियन्त्रणको हिसाबले धेरै कुरा गर्न सक्नु भएन। त्यति बेला वीरगञ्ज महानगरपालिकाले बाध्यकारी अवस्थामा आएर तपाईँको क्वारेन्टाइनको व्यवस्थापन र स्थापना, प्री आइसोलेसन सेन्टरको बनाउने स्थापना र उसको पनि व्यवस्थापन हुँदाहुँदै हामीले चाहिँ हस्पिटल पनि आफै व्यवस्थापन गऱ्यौँ र टेस्टिङ गर्नको लागि पनि राम्रो व्यवस्था थिएन। फुल फ्लेजेड ल्याब हामी इस्टाब्लिस गऱ्यौँ नारायणी अञ्चल अस्पतालमै। यो ढङ्गले हामीले के गर्यौँ भने सारा काम जुन कोरोनामा केन्द्र र प्रदेश सरकारले गर्नुपर्ने त हामी नै सुरुवात गऱ्यौँ। पछि जब हामी टोटल काम यो सकिहाल्यौँ, जब हाम्रो महानगरपालिकाको भूमिका कम हुन थाल्यो, के देखियो भने जति काम हामी गऱ्यौँ त्यसमा 57% वीरगञ्ज महानगरपालिकाका जनताको रहेछ र भनौँ 43% जति अन्य पालिका र अन्य जिल्लाहरूका मान्छेहरूको उपचार हामी गऱ्यौँ। वास्तवमा त्यो हाम्रो जिम्मेवारी पनि थिएन, त्यो पनि बाध्यकारी अवस्थामा मानवीय हिसाबले महानगरपालिकाले आफ्नो दायित्व सम्झेर गर्यो। हामी रिम्बर्समेन्ट माग्यौँ नेपाल सरकारसँग कि भाइ हाम्रो रिम्बर्समेन्ट दिनुहोस्, जुन तपाईँले नियम बनाउँछ त्यसअनुसारले दिनुहोस्। 3 करोड रुपियाँ पठाएर उहाँले मतलब केही बाँकी रिम्बर्समेन्ट पठाउनु भएन, हाम्रो खर्च चाहिँ यहाँ दसौँ करोड रुपियाँ भइसकेको अवस्था छ। यो किसिमले र सहकार्यबाट र समन्वयबाट सहकारिताको हिसाबले चल्ने जुन एउटा मूल स्पिरिट छ नि संविधानमा, त्यो चाहिँ कार्यान्वयन भएको देखिँदैन। ठिक छ, अहिले बिस्तारै बिस्तारै यो कुराहरू पनि क्लियर हुँदै जान्छ, पछिका गभर्मेन्टहरूले ठिक गर्दै जान्छन्, एमेन्डमेन्ट्स हुन्छ, नयाँ निर्देशिका, नयाँ नियम कानुन, तैपनि यो तिनटै सरकारको सिङ्क्रोनाइजेसन अहिले पनि भइसकेको अवस्था छैन। यसको कारण के छ भने अहिले पनि जुन पहिलादेखि पावर एक्सर्साइज गरिराखेका थिए उहाँहरूले चाहिँ पावर छोड्नै चाहनुहुन्न। वीरगञ्ज महानगरपालिकाले जुन पुराना चलिराखेका योजना थिए त्यसलाई नै निरन्तरता हामी बढिदियौँ, उसलाई नै कम्प्लिट गर्नतिर हामी गयौँ। जुन लथालिङ्ग अवस्थामा थियो, नयाँ योजनाहरू हामीलाई अहिले धेरै कुनै पनि खासै पाएको छैन। माग गरेका छौँ, हामी लगातार मागेका छौँ, अब हुनसक्छ पाउँछ होला आउने दिनहरूमा, यही विश्वासका साथ हामी काम गरिरहेछौँ। अब हेरौँ के हुन्छ अगाडि।
अनि सर त यो चाहिँ अब यत्रो चाहिँ दुःख सरले झेल्नुभयो, सरलाई पनि कोरोनासँग सङ्क्रमित भएर जुधेर चाहिँ बाँच्नुभयो, तर चाहिँ 2 दिन पहिला ठ्याक्कै चाहिँ सरलाई पुरस्कार पाउँदाखेरि मनमा कस्तो लागेको?
हेर्नुहोस्, वास्तवमा यहाँ धेरैजनाले पुरस्कार पाउँदो रहेछ चारैतिर होइन। अहिले हाम्रा सम्माननीय राष्ट्रपतिज्यूले धेरैजनालाई पुरस्कृत गर्नुभयो। मलाई के लाग्थ्यो भने हाम्रो देशमा पनि त्यो सिस्टम होला कि कमसेकम गर्नेहरूलाई पाउने भनेर। धेरैजना निराश हुन्छन् यस्ता बेलामा। म त्यति धेरै त्यहाँ जान चाहँदैन, तर हो पत्रकार महासङ्घले जुन प्रदेशको 2 नम्बर प्रदेशको जुन मलाई सम्मानित गर्यो, मलाई के लाग्यो भने कहीँ न कहीँ पत्रकार साथीहरूले कुरा छोएको छ। किन म सँगसँगै पत्रकार साथीहरू पनि लागेका थिए काममा, उनीहरू रिपोर्टिङ गर्ने त्यस्तो मतलब कोरोना कालमा पनि रिपोर्टिङ गर्नेदेखि लिएर हरेक काममा पत्रकार साथीहरू उनीहरू पनि सङ्क्रमित भए। हामी त फ्रन्ट लाइनमा कामै गरिरहेका थियौँ, हामी पनि सङ्क्रमित भयौँ। र जुन वीरगञ्ज महानगरपालिकाले गर्यो, भोलि हिजोका दिनमा पनि नेपाल सरकारका मन्त्री परिषददेखि लिएर हरेक जिम्मेवार व्यक्तिलाई थाहा छ कि वीरगञ्जको मोडल नै अपनाएर हामी नियन्त्रण गर्न सक्छौँ। उहाँहरूले वीरगञ्जको मोडल पनि बुझ्नुभयो, त्यो अनुसारले काम भयो पनि। र आज वीरगञ्जमा तपाईँ हेर्न सक्नुहुन्छ एउटा पनि केस छैन हामीसँग। बस एउटा जरुरत भएका मान्छेलाई खालि टेस्ट गराइरहेछन्, त्यसमा पनि पोजिटिभ केसहरू आइराखेको अवस्था छैन। खोप लगाउने अब काम सुरु भएको छ। उम्मिद छ कि प्रधानमन्त्रीजीले भनेअनुसार 2 महिना 3 महिनामा सारा नेपालीहरूलाई चाहिँ खोप लागिसकिन्छ भनेर जुन एउटा कुरा आएको छ, अरबौँ रुपियाँ त्यसमा पनि जानेवाला छ। छिटो सरकारले गरोस् भनेर हाम्रो पनि उहाँहरूलाई आग्रह पनि छ। तर वीरगञ्ज महानगरपालिकाले एक्लै मेयरले के गरेको होइन। हेर्नुहोस्, म त एउटा रिप्रेजेन्टेटिभ हो पुरै वीरगञ्जको एक प्रकारले होइन। मेरा जुन नगरसभाका साथीहरू छन् या मेरा जुन कार्यपालिकाका साथी, कर्मचारी साथीहरू, सरसफाइकर्मी साथीहरू, हाम्रा जति पनि तपाईँको झन् यो स्वास्थ्यकर्मी साथीहरू, सिडिओ साहब, त्यसपछिबाट हाम्रो प्रशासनका साथ सबै हाम्रो मिलेर कलेक्टिभ जब काम गऱ्यौँ नि, त्यसपछि कोरोनालाई हामी नियन्त्रित गर्न सक्यौँ। जबसम्म कलेक्टिभ कामहरू भइराखेको थिएन तबसम्म यहाँ एकदम कोरोनाको महामारी बढ्दै गइराखेको अवस्थामा थियो। त्यति बेला नि हामी पनि सङ्क्रमित भयौँ। हाम्रो पुरा यहाँ 56 जना स्टाफहरू पनि करिब करिब महानगरपालिकाको सङ्क्रमित भएका थिए।
अनि सरलाई चाहिँ म अब एउटा अर्को प्रश्न, अलिकति फरक प्रश्न सोध्न गइरहेको छु सर। जसरी कि सरले चाहिँ भन्नुभयो कि अहिले चाहिँ ओली सरकार भन्नुपर्दा एमाले सरकारले जुन गल्ती कदम उठाएको छ त्यसको चाहिँ आफ्नो आपसी द्वन्द्वको कारणले यस्तो गरेका छन्। अनि यस्तै द्वन्द्व जसपामा आउन सक्ने यहाँ विज्ञहरू भन्छन् सर, यसमा चाहिँ सरको भनाइ के छ? तपाईँको जसपा फुट्न सक्छ नि त?
हेर्नुहोस्, राजनीतिमा केही भन्न सकिन्न। यो राजनीति भनेको अलिकति मलाई के लाग्छ भने यो अवसरवादिताको पनि काम धेरै हुन्छ यसमा। सर्ट प्रफिट हेरेर कसैले तोड्छ फोड्छ भने ती मान्छेहरू धेरै अगाडि जाँदैनन्। उहाँहरूको वास्तवमा दुईवटा ठुलो पार्टी मिलेर बनेको एउटा पार्टी थियो होइन, कम्युनिस्ट पार्टी भनेर। उहाँहरूको द्वन्द्व किन भयो, उनीहरूको आफ्नै आन्तरिक कुराहरू छन्। हाम्रो द्वन्द्व हुने कुनै कारण मैले देख्दैन। जसपाको जुन निर्माण भयो त्यो कुनै मजबुरीमा निर्माण भएको होइन। जब हामी आन्दोलनबाट सक्यौँ, चुनाव भयो, त्यति बेलादेखि नै डिमान्ड थियो। हुन त हामीहरू थुप्रै चुनावहरू चाहिँ त्यति बेला पनि सँगसँगै लडेका छौँ होइन, पार्टी अलग अलग हुँदा हुँदै पनि, तर पार्टी मिल्नुपर्छ भनेर जनताको ठुलो आकाङ्क्षा अपेक्षा थियो, त्यो आएर अहिले पूर्ण भएको छ।
केही स्वार्थबाट ग्रसित नेताहरू छन् भने त्यसले हामीले त्यसो डराउनु हुँदैन। दुई चार दसजना मान्छे छोडेर जान्छन् आउँछन्, त्यसले केही फरक पर्दैन। पार्टी अन्तगत्वा हाम्रो चाहिँ स्थिर रहन्छ जस्तो मैले विश्वास लिएको छु। त्यो पनि राजनीतिमा कुनै पनि सम्भावनाले टाल्न सकिँदैन, सम्भावना हरेक चिजको रहँदो रहेछ क्या। अब हेरौँ अगाडि के हुन्छ।
अनि सर अब एउटा कुरा चाहिँ सर जनताले के बुझ्न सकेका छैनन्, जसरी कि अब प्रदीपजीको कुरा गर्दा प्रदीपजी त यहाँको माननीय हुनुहुन्छ, प्रदीपजी र तपाईँ एउटै पार्टीको हो, तैपनि उहाँको लकडाउनको समयमा एउटा वक्तव्य अनलाइनमा पुरा छाएको थियो कि विजय कुमार सरावगीज्यू अहिले मेयर बन्नुभएछ, उहाँले चाहिँ वाडामा जित्ने अवकाश छैन रे, मैले जिताइदिएको। यो चाहिँ उहाँको वक्तव्य यही प्रश्न म चाहिँ दुई तीन ठाउँमा सोधिसकेको छु, तर उहाँहरूले चाहिँ चित्त बुझ्दो सर जवाब दिनुभएको छैन। हाम्रो च्यानलमा छ यही मतलब जसपाकै पार्टीका नेताहरूसँग यो प्रश्न मैले राखेँ, तर चाहिँ उहाँहरूले चित्त बुझ्दो जवाब दिनुभएको छैन। यो चाहिँ सवाललाई सर आज चाहिँ तपाईँकै मुखबाट यो चाहिँ मलाई क्लियर पारिदिनु अनि हाम्रो जनतालाई क्लियर पारिदिनु सर, वास्तवमा यो के भएको हो?
उहाँको व्यक्तिगत विचार हो, उहाँ बाहुबली हुनुहुन्छ, उहाँले जे पनि गर्न सक्नुहुन्छ होइन। म यति ठुलो कुरा गर्न सक्दैन। मलाई यति थाहा छ कि मेरो परिवारको लगानी, मेरो बुवादेखि होइन मेरो बाजेदेखि नै हामी समाजको काम त्यति नै भिजेका थियौँ। यदि उहाँले मलाई जिताउन सक्नुहुन्थ्यो भने उहाँले आफ्नो मिसेसलाई पनि जिताउन सक्नुहुन्थ्यो होइन। यस्ता यस्ता माने साना कुरा गर्नु पनि हुँदैन मलाई जस्तो लाग्छ। यसले उहाँको आफ्नै कमजोरी देखिन्छ। मैले उहाँलाई जिताएँ भनेर मैले भनेको छैन कहिले पनि, तर सबैको कहीँ न कहीँ सपोर्ट रहन्छ। प्रदीपजीको पनि सपोर्ट रहेको थियो त्यति बेला, म यो भन्दैन उहाँको सपोर्ट थिएन, किन म त 3 महिना अगाडि राजनीतिमा आएको थिएँ र यहाँका यस्ता दिग्गज नेताहरू जुन पहिलादेखि नै सांसद थिए, उपमेयर थिए यहाँका, या मतलब मेयरै बसेर गएका थिए 20-20 वर्षसम्म, त्यस्ता व्यक्तिहरूलाई हराउनु चाहिँ ठुलै काम हो। यसमा सबैको सपोर्ट भएको छ, हरेक पार्टीले मलाई सपोर्ट गरेको छ। मेरो पार्टीले त गरे नै गर्यो, एउटा मधेस आन्दोलनको मुभमेन्ट थियो त्यसले पनि धेरै ठुलो सपोर्ट गर्यो, मान्छेको आफ्नो व्यक्तित्वले पनि सपोर्ट गर्दो रहेछ। यी सबै कुराहरूबाट सम्मिश्रणबाट कोही मान्छे जित्दो रहेछ। कुनै एउटा व्यक्तिले भन्छ या मैले भन्छु कसैले मलाई जिताए हरायो भने त्यो बडबोलापन नै हुन्छ, त्यस्तो नबोलेकै राम्रो हुन्थ्यो कि जस्तो मलाई लाग्छ।
अनि सर अनि अर्को चाहिँ सर एउटा प्रश्न मैले सर तपाईँको व्यक्तित्वबाट जोडेर म समाजमा जोड्ने प्रयास गर्दैछु। सर चाहिँ काठमाडौँ केले जानुहुन्छ सर? प्लेनले, आफ्नो गाडीले, बसले केले जानुहुन्छ सर?
होइन, यो दुइटै कुरा छ। हेर्नुहोस्, अब कति इमर्जेन्सीमा पुग्नुपर्ने छ, पहिला त प्रयास हामी गर्छौँ प्लेनबाटै जाउँ, किनभने पुगेर छिटो काम पनि सकाएर फेरि वीरगन्ज फर्किनुपर्ने हुन्छ। र जब प्लेन उड्दैन कुनै कारणले हामी जान सक्दैनौँ, त्यति बेला चाहिँ हामी गाडीबाटै जानुपर्ने बाध्यकारी अवस्था छ। बसबाट त नचढेको मलाई लाग्छ कि 20औँ वर्ष भइसक्यो। मतलब म आफै आफ्नो घरमा आफ्नो 5-5 7-7वटा गाडी छ, त्यो बसमा जाने कुरै पनि हुँदैन त्यसमा।
अनि अब मेयर साहेब म चाहिँ अब एउटा कुरा बोल्न गइरहेको छु, हजुरले चाहिँ अन्यथा नलिदिनु होला। यही कुरा हो कि हाम्रो बस पार्कको दुर्दशा छ। हजुरको चाहिँ नजर भनेको वीरगन्जको मतलब नपुग्ने ठाउँमा पुगेको छ, त्यो चाहिँ हामी सामाजिक सञ्जालमा हेर्दाखेरि खुसी लाग्छ। त्यो पनि कुरातर्फ चाहिँ हामी आउँछौँ, जुन कि तपाईँले अहिले पनि यहाँ शिलान्यासको कार्यक्रम गरिराख्नु भएछ, त्यो सबै हस्पिटलको डस्टलाई लगेर एक ठाउँमा राख्नको लागि, जुन कि अहिलेसम्म यहाँ वीरगन्जमा त्यस्तो दिमाग नपुगेको चाहिँ त्यहाँसम्म दिमाग पुगेको थिएन, जुन कार्य तपाईँ गरिराख्नु भएछ त्यो चाहिँ सुनेर चाहिँ हाम्रा जनताहरू वीरगन्जका चाहे त्यो पर्सा जिल्लाका चाहे अरू पनि जिल्लाका चाहिँ सिख पाउने तपाईँ काम गर्नुहुन्छ। तर चाहिँ यो कुरा मैले सर किन उठाएँ, अब सरलाई चाहिँ एकपल्ट बस पार्क पुग्नु पऱ्यो सर। बस पार्कको सर दुर्दशा एकदम खत्तम छ सर। त्यहाँ यदि कोही आइमाई अनि बच्चाको साथ वीरगन्जमा उत्रियो भने त्यसलाई सर अहिले बस पार्कतिर हिँड्नमा सर धेरै कठिनाइ छ सर। पहिलो त सर बस पार्कमा हामी इन्ट्री गर्ने बेलामा सर आफ्नै गाडीमा जाने बेलामा एकपल्ट माथि मात्र हेर्नु होला सर, यहाँ स्टार्टिङमा कहीँ पनि बत्ती छैन, त्यो भयो। अनि त्यसको चाहिँ उता सेकेन्ड बाइपासतिर पनि अनलिगल अनैतिक कार्यहरू भइरहेका छन्। त्यसले गर्दा चाहिँ हाम्रो समाजका अहिले युवा पिँढीहरू धेरै सर नेगेटिभमा गइरहेका छन्। त आज सर अब हाम्रो च्यानलको माध्यमबाट सर अब एउटा कुरा सर के प्रश्न पारिदिनु सर, सरको पहलबाट त्यहाँ लाइटको व्यवस्था अनि त्यो चाहिँ 2 नम्बर बाइपासमा भइराखेको अनलिगल काम कबदेखि कहिलेसम्म सर त्यो जडान गराइदिनुहुन्छ अनि कहिलेसम्म त्यो बन्द गराउने प्रयास गर्नुहुन्छ सर?
हेर्नुहोस्, बस पार्क वास्तवमा हाम्रो चाहिँ नयाँ बस पार्क नै बनेको हो।
ठेका लगाउन साथै त्यसपछिबाट चाहिँ कोभिड भयो। कोभिड भएपछि बस स्ट्यान्ड पुरै बन्द भयो। त्यसमा ठुलो घाटा चाहिँ बस पार्कको जुन ठेका लिएको व्यक्तिहरूले पनि मतलब उठाएका छन्। त्यहाँ लगाउनु पर्ने लाइट हामीहरूले अलरेडी एउटा मार्क्स लाइट लगाइसकेका छौँ। अझ पनि लाइटहरू हामी त्यहाँ बढाउँदैछौँ र पुरै वीरगन्जमै करिब 14,000 लाइट लाग्दैछ एलइडीको। मलाई लाग्दैन अब वीरगन्जमा कुनै पनि गली अन्ध्यारो रहन्छ। तपाईँले बाइपासमा पनि हेर्नुहुन्छ भने लाइटहरू म्याक्सिमम् पोलमा लागिसकेको अवस्था छ र सेकेन्ड बाइपासमा पनि लगाइसकेका अवस्था छन्। हो, त्यहाँ अलिकति इलिगल एक्टिभिटिजहरू बढेको मलाई पनि खबर भएको छ होइन। केही बाहिरका मान्छेहरू पनि र यहाँका पनि मिलेर जुन भनौँ न तेस्रो लिङ्गी नै भनौँ हामीहरू, उहाँहरूले कुनै किसिमको रोजगारको व्यवस्था छैन, केही छैन भनेपछि उनीहरूले त्यस्तै किसिमका क्रियाकलापहरू त्यहाँ बढाएका छन्। र त्यसको लागि मैले नयाँ जुन एसपी साहब आउनुभएछ उहाँले पनि जिम्मा दिएको छु कुराको कि जति सक्दो चाँडो या त उहाँहरूले अन्त्य पठाइदिनु पर्यो या उहाँहरूको के व्यवस्थापन हुनसक्छ हामीहरू मिलेर गरौँ, नत्र यो ढङ्गले चाहिँ कोही त्यो बाटोबाट हिँड्ने अवस्था हुँदैन भने गाह्रो हुनसक्छ। र त्यसको लागि चाहिँ नै मैले विशेष गरी त्यहाँ लाइटिङको व्यवस्थाहरू चाहिँ गराइराखेको छु अहिले। त्यो सबै लागिहाल्छ, मलाई लाग्छ 2-4-5 दिनमा त्यो कम्प्लिट हुन्छ उताको काम चाहिँ।
अनि अर्को चाहिँ सर, म अब सरले चाहिँ बोलिदिइसके पछाडिको कुरा त अब समाप्त नै हुन्छ, किनकि विजय कुमार सरावगी भनेको त्यो सानोतिनो सोचको मान्छे होइन। म्यानेजमेन्टको पनि कुरा गर्नेदेखि लाग्छ कि तपाईँ जस्तो म्यानेजमेन्ट बुझेको चाहिँ अरू जुन हाम्रो माननीयजी हुनुहुन्छ उहाँहरूमा धेरै कमी छ। सरले भन्नुभयो, यो कुरा चाहिँ म दर्शकबिनमा आग्रह गर्न चाहन्छु, जानकारी गराउन चाहन्छु कि हाम्रा मेयरज्यू भन्नुभएछ कि 5 दिनमा हामी चाहिँ त्यहाँ लाइटको व्यवस्था गराउँछौँ। यो चाहिँ हामी पुरा विश्वस्त भएर चाहिँ यो हाम्रो लाइटको व्यवस्था हुन्छ। फेरि चाहिँ म एकपल्ट फेरि त्यो लाइट व्यवस्था भइसके पछाडि म यो कार्यक्रम फेरि प्रसारण गर्छौँ। अर्को कुरा सर, हाम्रो सर वीरगन्जमा अहिले चाहिँ ट्राफिक एकदम ठुलो मात्रामा बढेको छ। यसको रिजन सरले चाहिँ केही पाउनुभएछ कि?
हेर्नुहोस्, वीरगन्ज साँघुरो त सुरुदेखि नै छ होइन, र जनता थपिए थपिए छ। नयाँ हामीले कुनै पनि इलाका बनाउन पनि सकेका छैनौँ। स्वफूर्त रूपमा वीरगन्ज बनिराखेको छ आफै, जहाँ पायो त्यहाँ प्लटिङ भइरहेछ, जहाँ पायो त्यहाँ घर बनाइरहेछन् मान्छेहरू। म्याक्सिमम् घरहरू चाहिँ यहाँ अहिले नक्सा पास पनि छैन। बिस्तारै मान्छेहरूलाई हामी चाहिँ त्यसमा बानी बसालिराखेका छौँ। स्पेसली जुन 17देखि 32 वार्ड जुन हाम्रो पछि थपियो नि, त्यो ग्रामीण वार्ड हो। ग्रामीण वार्डको इन्फ्रास्ट्रक्चर पहिलादेखि नै थिएन। त्यसलाई हामीहरू वीरगन्जबाट बजारबाट जोड्ने विभिन्न रोडहरूको कामहरू सुरुवात भइसकेको छ। धेरै रोड भइ पनि सकेको छ, अझ पनि हामी गरिरहेका छौँ। तर मेन बजारमा के भइरहेछ भने सारा जनता यहीँ आइरहेछ। वीरगन्ज अहिले करिब करिब 47% व्यक्तिहरू बाहिरका मान्छेलाई थेगिराखेका छौँ हामीहरू। जस्तो कि मूल निवासीहरू उनीहरू वीरगन्जका होइनन्, उनीहरू पढ्नको लागि, व्यापार गर्नको लागि, नोकरी गर्नको लागि, यस्ता विषयका लागि आएका मान्छेहरू हुन्। त्यो 47% मान्छेलाई हामीले जसरी पनि थेग्नै पर्छ यहाँ। त्यसको लागि वीरगन्जको रोड चाहिँ चौडा हुनुपर्छ। वीरगन्ज महानगरपालिकाको पहिलो नगरसभाले 15-15 मिटर रोड हुनुपर्छ भनेर निर्णय गरिसकेका थियो त्यति बेला नै। र त्यसपछिबाट अलिकति अड्डी जुन लियो नेपाल सरकार, सङ्घ सरकारले होइन, 25-25 मिटरै तोड्छौँ, बनिसकेको सहरलाई पनि तोडेर फाल्छौँ भनेर जुन एउटा अड्डी लियो, त्यो कारणले त्यो कामहरू बनाउने जुन पीडितहरू छन् जसको उठीबास नै भइरहेको थियो, करिब करिब 600 भन्दा बढी परिवारको उठीबास भइरहेको थियो, उनीहरू गएर चाहिँ मुद्दा गरे सर्वोच्च अदालतमा कि हामीलाई चाहिँ मुआब्जा चाहियो। उनीहरू तोड्ने नतोड्ने पक्ष विपक्षको कुरा गरेन, उनीहरू मुआब्जाको कुरा गरे। अब जबसम्म त्यसको निर्णय हुँदैन तबसम्म हामी अगाडि बढ्ने अवस्था छैन। त मेन रोड पनि हामी यदि मान्नुहोस् कि भोलि चौडा गरिदिन्छौँ भने पनि फेरि यो भित्रका इनर गल्लीहरूका कुराहरू छन्, जो कोही 3 मिटर छ, कोही 5 मिटर छ, मतलब बडा मतलब पुरानो वीरगन्ज अहिले मतलब अव्यवस्थित स्थितिमै छ पुरानो। यसको लागि चाहिँ नयाँ वीरगन्ज हामीले बनाउनुपर्छ। मैले पटक पटक सङ्घ सरकारमा लेखेर पठाएको छु, जुन हाम्रो क्यापासिटीमा छैन, कि हामीले जग्गा पुल गरेर होइन 1000 बिघा होस्, 500 बिघा, नयाँ एउटा वीरगन्ज चाहिँ त्यहाँनिर बसाउँ कि अब आउने मान्छेले उतै जग्गा किनोस् र उतै आफ्नो बसोबास र व्यापारको लागि ठाउँ चाहिँ खोजोस् भनेर। यो हिसाबले जबसम्म हामी प्लान गरेर त हुँदैन। यतिका दिन जुन हाम्रो बित्यो, अहिले हामीले पनि धेरै कुराको अनौलता थियो, कसले गरिदिने, कसरी गरिदिने, हामीसँग विज्ञता छैन, मान्छे छैन, अर्बनाइजेसन गरिदिने भनौँ नि त्यो म्यान पावर छैन हामीसँग, नेपाल सरकारसँगै मलाई लाग्छ अभाव छ। जबसम्म यसलाई व्यवस्थित ढङ्गले पुरै वीरगन्जलाई एउटा अगाडि बढाउने, खालि आर्थिक राजधानी, औद्योगिक राजधानी भनेर यो वीरगन्जलाई फुलाएर राखेर हुँदैन। 40% भन्दा बढी टोटल राजस्वको यही क्षेत्रबाट उठेर गइरहेछ। 70% जति एक्सपोर्ट इम्पोर्ट यही क्षेत्रबाट भइरहेको छ भने नेपाल सरकारले यसमा अलिकति ध्यान किन दिनुपर्ने हुन्छ भने वीरगन्जमा खर्च गरेको रुपियाँ वीरगन्जको लागि मात्र होइन, पुरा राष्ट्रले यसको फाइदा पाइरहेछ।
पुरा राष्ट्रको समस्या जस्तो अहिले काठमाडौँले थेगिरहेछ, त्यही किसिमको समस्या अहिले वीरगन्जले पनि थेगिरहेको छ। वीरगन्जको लगानी, वीरगन्जको कुराहरू अलिकति यसको एउटा प्राधिकरणै बनाएर व्यवस्थित जबसम्म हामी गर्दैनौँ तबसम्म मलाई लाग्छ वीरगन्जलाई हामीले चाहेको जस्तो वीरगन्ज बनाउन सक्ने अवस्था हुँदैन, किन स्रोत साधन त्यतिको छैन अनि म्यान पावर पनि त्यो हिसाबको छैन हामीसँग।
अनि सर अब यहीँ चाहिँ बाटोको कुरामा सर मैले एउटा कुरा सरको पनि सराहनीय एकदम मैले चाहिँ हेरेको छु। लगभग लगभग मैले हेर्दाखेरि जुन त्यो रानीघाट पुल पारीकोदेखि उता रामगढवासम्मको बाटो मैले त होस सम्हालेदेखि मैले त्यहाँ पिच भएको हेरेको थिएन, यसपालि चाहिँ हेरिएँ। त्यसको लागि म सरलाई धेरै दिलबाट धन्यवाद दिन चाहन्छु। अनि अर्को कुरा सर, यहाँ सर वीरगन्जलाई ट्राफिक मैले सर रिपोर्टिङ तयार गर्दाखेरि के पाएँ कि वीरगन्जको त्यो त ठिक छ, बाटोलाई चौडा गर्नुपर्छ, त्यो त पर्मानेन्ट भयो, तर चाहिँ अलिक टेम्पोररी गर्नको लागि यदि चाहिँ हाम्रो वीरगन्जमा यो छेउछेउको बाइकवालाहरूलाई यतापट्टि पनि दाहिने पनि देब्रे पनि जुन बाइक राखेका छन् त्यो बाइकलाई मात्र अलिकति व्यवस्थित तरिकाले हरेक ठाउँमा चाहिँ मिलाइदिनुदेखि सायद अलिकति कम हुन्थ्यो कि।
होइन, एकदम ठिक भन्नुभयो तपाईँले। अब हामीले यसको लागि के गर्यौँ भने होटल दयालुको अगाडिको जुन हाम्रो पुरानो बस पार्कको जुन जग्गा छ त्यसमा काम सुरु भइसकेको छ। त्यहाँ एउटा व्यवस्थित पार्किङ बन्दैछ पेभर्स राखेर, यानि पुरा प्लेटफर्म नै हामी बनाउँदैछौँ, टोयलेट ब्लकहरू बनाएर सबै चिज राखेर। अब चाहिँ वान वे बाहेक चाहिँ कहीँ पनि कुनै पनि किसिमको पार्किङ गर्न पाइँदैन, यो किसिमको हामी व्यवस्थापन गर्दैछौँ। र घन्टाघरमा जुन हाम्रो बिपी पार्कको जुन जग्गा छ रेड क्रसको पछाडि नै मैले माग गरेको छु, अहिले मतलब माग के त्यो ऋणै सहयोगमा हुन्छ, त्यो पनि हामीले ऋण लिएरै काम गर्छौँ। 7 तल्लाको चाहिँ मल्टिलेयर कङ्क्रिट पार्किङ हामीहरू चाहिँ ऱ्याम्प बेसको बनाउनको लागि गइरहेका छौँ। त्यसको लागि डिपिआर बनाउनको लागि नगर विकास कोषलाई हामीले भनिसकेका छौँ, छिटै त्यसको काम अगाडि बढ्छ। त्यो बनिसकेपछि मलाई लाग्छ वीरगन्जको पार्किङ व्यवस्था केही हदसम्म व्यवस्थित हुन्छ। अरू हामीसँग ठुलो ठाउँ नै छैन वीरगन्जमा जहाँ लगेर पार्किङ गर्न सकौँ। यो दुईवटा ठाउँमै म्याक्सिमम पार्किङ गर्ने व्यवस्थापन गरेपछि मात्र हुन्छ। र जहाँ जहाँ वान वे ट्राफिक छ त्यहाँ वान वे ट्राफिकमा एउटा मोटरसाइकलसम्म राख्न सक्ने हामी व्यवस्था मिलाउँछौँ। त्यो तरिकाले गर्न सकियो भने सायद वीरगन्ज अलिकति व्यवस्थित हुन सक्छ।
अनि सरले चाहिँ सर अब एउटा जग्गाको कुरा निकाल्दाखेरि अब जनताहरूको एउटा के सर गुनासो छ कि हाम्रो विजय कुमार सरावगीज्यूले मेयर बन्नुभयो आफ्नो जग्गा निकाल्नको लागि रे। यो चाहिँ जनताको गुनासो छ कि उता ड्राइभरतिर जग्गा थियो, त्यो मालपोतमा फँसेको थियो, विवादित जग्गा थियो, मुद्दावाला जग्गा थियो, त्यो चाहिँ मेयर साहबको जग्गा क्लियर गराउनु भयो, त्यसको बारेमा अलिकति चाहिँ प्रश्न पारिदिनु त हाम्रो जनताहरूलाई, त्यो चाहिँ वास्तवमा के कुरा रहेको छ?
मेरो कुनै जग्गै छैन त्यहाँ, छैन।
कुनै जग्गै रहेको छैन।
त्यस्तै हावादारी कुराहरू धेरैजना गर्छन्। यो सामाजिक सञ्जाल पनि आजभोलि एउटा सिरदर्द नै छ, जे पायो त्यो लेख्छन्, त्यसैले बिचरा पढ्छन् आम जनताहरूले, आम जनताले पढेर भ्रमित हुन्छन्। यस्तो कुनै पनि मेरो जग्गा त्यहाँ छैन ड्राइपोर्टतिर, न मेरो अहिले कुनै जग्गा किन्ने इच्छा पनि छ उता, किनभने खालि हामी नै जग्गा किन्यौँ भने अरूले जग्गा कसरी पाउने, जग्गा धेरै चर्को भाउ हुँदै गइराखेको छ, आम जनताको पहुँचमै भइराखेको छैन। मेरो कुनै जग्गा छैन भनेर उहाँले ढुक्क भएर बस्नुहुन्छ, यति म आग्रह गर्न चाहन्छु।
अनि सरलाई चाहिँ म एउटा अर्को पनि के प्रश्न सोध्न चाहिरहेको छु कि सर, सरले चाहिँ अहिलेसम्म मेयरको कुर्सीमा बसेदेखि अहिलेसम्म सरलाई मन परेको कुनै पाँचवटा मैले चाहिँ यो यो कुरा एकदम असाध्यै राम्रो गरेको छु भने सरलाई दिलबाट छोएको कुराहरू कुन कुन कुराहरू छ सर?
हेर्नुहोस्, 4-5 वटा काम मैले राम्रो गरेँ कि जस्तो मलाई लाग्छ। पहिलो त म भन्छु पूर्वाधारतिरै नै वीरगन्जमा सबै पानी गएर सिरस्यामा खसिराखेको अवस्था थियो पहिला। अहिले हाम्रो MD1 र सिवरेज लाइनको पानी अब हामी प्रशोधन केन्द्रमा लगिरहेछौँ। हाम्रो त्यो प्रशोधन केन्द्रको क्यापासिटी 3 करोड लिटर राख्ने र 1 करोड लिटर पानी रोज हामी प्रशोधन गरेर फालिराखेका छौँ। त्यसपछि ल्यान्डफिल साइट हाम्रो स्टार्ट भइसक्यो, पिपी मोडलमा हामी ल्यान्डफिल साइटलाई दिइसकेका छौँ जिम्मा। त्यहाँ पनि हामीले के गर्यौँ भने 20 करोड रुपियाँ पहिला हाम्रो लागत थियो, खालि यो मतलब फोहोर सङ्कलन गरेर त्यसको व्यवस्थापन गर्न, त्यसलाई घटाउँदै घटाउँदै अहिले 50% हामी ल्याइसकेका छौँ। तेस्रो काम म के गर्दैछु भने हाम्रो जति पनि म्याक्सिमम् यो के भनौँ क्यान्सरहरू रोग भइरहेछ, त्यसमा 55% क्यान्सर रोग चाहिँ फोहोर मैलाको कारणले भइरहेको थियो। मेडिकल वेस्ट के भइरहेको थियो भने गएर त्यो म्युनिसिपल वेस्टमा मिक्स भइरहेको थियो र त्यसपछिबाट त्यसले गर्दा चाहिँ क्यान्सरजन्य रोगहरू बढेको थियो। त्यही कारणले गर्दा मैले एउटा त्यही ठाउँमा जहाँ हाम्रो ल्यान्डफिल साइट छ त्यहीँनिर एउटा मेडिकल वेस्ट म्यानेजमेन्ट सेन्टर पनि हामी बनाइराखेका छौँ। असार मसानभित्र हामी सुरु गरिसकेका हुन्छौँ। त्यो मेडिकल वेस्टमा 150वटा हाम्रो अहिले फेसिलिटीहरू, हस्पिटल, प्याथोलोजीहरू थुप्रै हामीसँग यहाँ डायग्नोस्टिक सेन्टरहरू छ, उनीहरूको वेस्टलाई हामी कलेक्ट गर्छौँ, लगेर डिसइन्फेक्ट गरेर मात्र हामीले यसलाई म्युनिसिपल वेस्टमा लगेर मिक्स गर्छौँ। चौथो काम म के गरिरहेको छु भने त्यहाँ एउटा चाहिँ हामी बायोग्यासको एउटा प्लान्ट त्यहाँ लगाउँदैछौँ। 22 करोड रुपियाँ करिबको त्यो प्लान्ट हो। त्यसको पनि हाम्रो सबै प्रक्रियाहरू पुरा भइसकेको छ। 1-1.5 महिनामा त्यसको निर्माण सुरु हुन्छ। त्यसमा हामी के गर्छौँ, जति पनि कुहिने फोहोर छ त्यसबाट चाहिँ गएर मल बनाउने र करिब करिब 3500 किलो मिथेन ग्यास रोज बन्छ त्यसबाट। त्यो मिथेन ग्यास हामी बजारमा सेल गर्छौँ। यो सबै क्रियाकलाप जब हामी सुरुवात गरिहाल्छौँ त्यसपछिबाट वीरगञ्ज महानगरपालिकाको जुन सालको 20 करोडको जुन लागत आइरहेको थियो फोहोर मैला व्यवस्थापनमा, त्यो 20 करोडको शून्य हुन्छ। र घर घरमा गएर ती जुन अपरेटरहरू हुन्छन् त्यति बेलाका गएर फोहोर किनेर ल्याउँछन्। यानि कि जुन अहिलेसम्म लगेर रोडमा फालिन्थ्यो, नालीमा फालिन्थ्यो, त्यो फोहोर उठेर कसरी जान्छ भने अब त्यो ठेकेदारका मान्छेहरू आएर घर घरबाट किनेर लिएर जान्छन्, कुहिने नकुहिने सबै फोहोरहरू। यो वीरगन्जको परिकल्पना मैले गरेको थिएँ फोहोर व्यवस्थापनमा। त्यो मेरो परिकल्पना बिस्तारै मतलब भनौँ न, हुन त अब ठेकेदारहरूको भरोसामा बस्नु पर्दो रहेछ, मजबुरी छ। तैपनि मलाई लाग्छ कि म मेयर छोड्दा छोड्दासम्म या मेरो अवधि सक्दा सक्दासम्म त्यो सबै कामहरू कम्प्लिट हुन्छ। एउटा कुरा त्यो। दोस्रो, मेरो शिक्षाप्रति पहिलादेखि लगाव छ। म अलि समाजमा अलि चिनेको शिक्षा क्षेत्र पनि हो। मेयर भन्नु अगाडि पनि मैले केही स्कुलहरूलाई राम्रो स्थितिमा ल्याएँ। त्यो कारणले मलाई धेरै प्यारेन्ट्सहरूले एडमायर पनि गर्छन्, स्पेसली ग्रामीण क्षेत्रका र जुन सरकारी स्कुल थिए। त्यो कारणले गर्दा मैले शिक्षा सेक्टरलाई एकदमै बलियो बनाउँदै गइरहेको छु। तपाईँहरूले कुनै स्कुलमा जानुहोस्, शौचालयको प्रब्लम छैन, खानेपानीको सबै ठाउँमा फिल्टर समेतका व्यवस्था गरिदिएका छौँ, मेसिन नै लगाइदिएका छौँ। त्यसपछि स्मार्ट क्लासेसहरू, पुस्तकालय, साइन्स ल्याब, बच्चीहरूको लागि स्पेसली टोयलेट्सहरू, यी सबै थिएनन् के सबै भइसक्यो। अब खालि बाँकी के रह्यो भने केही कक्षा कोठाहरू थप्नुपर्ने छ, त्यो हामीहरू चाहिँ फन्ड्सहरूको व्यवस्थापन गर्दैछौँ। सायद यो सालमा हामी व्यवस्थापन गरेर अर्को साल कुनै पनि स्कुलमा कक्षा कोठाको पनि अभाव रहँदैन। मैले चाहिँ जब जोइन गरेको थिएँ त्यति बेला चाहिँ 6000 भन्दा बढी बालबालिकाहरू चाहिँ आउट अफ स्कुल थिए, अहिले 1000 भन्दा बढी छैनन्। ती 1000लाई पनि अब कम्युनिटी बेसमै पढाउने व्यवस्था चाहिँ गर्दैछु। वीरगन्जलाई बालमैत्री बनाउनु छ, त्यो कारणले बालबालिकाहरूको पोषण र पढाइ यो दुईवटा विषयलाई मैले एकदमै त्यो सिरियसली लिएको छु। त्यसपछि मैले स्वास्थ्य सेक्टरलाई पनि हेरिराखेको छु। स्वास्थ्य सेक्टरमा पनि जाँदाखेरि पुराना जुन हामीसँग त्यो पाएको थियो, ट्रान्सफर भएको थियो जति पनि स्वास्थ्य चौकीहरू, एउटा भनौँ नि ब्लड प्रेसर नाप्ने मेसिनसम्म थिएन। आजको दिनमा कमसेकम सबै साधनहरू परिपूर्ण भइसकेका छन्, आवश्यक जनशक्तिहरू हामी हालिसकेका छौँ। अझ पनि त्यहाँ अब घर घरमा गएर सेवा कसरी दिन सकिन्छ त्यो पनि अब व्यवस्थापन भइसक्यो। यो कोभिडको कारणले गर्दा अलिकति हामीले रिफ्रेन गर्नु पर्यो त्यो काममा, र अहिलेसम्म हामी घर घरमा सेवा दिने व्यवस्था गरिसकेका थियौँ, अब त्यो पनि चालु गर्दैछौँ। फेरि स्वास्थ्य सेक्टरकोतिर हामी यो अब आमा र शिशुको लागि एउटा स्पेसल हस्पिटल 100 बेडको बनाउनको लागि डिपिआर हाम्रो रेडी भइसकेको छ। अब हामी रिसोर्स म्यानेज गर्दैछौँ, भइसक्यो। त्यो पनि परमानीपुरमा एउटा हस्पिटल हामी बनाउन गइरहेछौँ र त्यसमा चाहिँ ट्रोमाको पनि काम हुन्छ, दुइटै हामीले मिक्स गरेर काम गर्न खोजिरहेछौँ। त्यसै वीरगञ्ज बस पार्क चाहिँ लथालिङ्ग थियो, त्यसलाई सुरुवात गरियो, चालु गरियो मेरो कार्यकालमा। र वीरगन्जमा चाहिँ 24 करोड रुपियाँको अहिले लागतमा उज्यालो वीरगञ्ज अभियान हामी चालु गरेका छौँ, जसमा 14,000लाई उसमा हामी जडान गर्दैछौँ एलइडीको 100 वाट, 60 वाट र 40 वाटको, र 301वटा स्टेसन बनाइरहेछौँ। त्यो 301वटा स्टेसनले अटो अन अफ गर्छ त्यो लाइटलाई, जुन तपाईँले हेर्नुहुन्छ जहिले पनि 24 घन्टा बलेर बसिरहेछ बत्ती, त्यसले गर्दा हाम्रो 1.5 करोड रुपियाँको विद्युतको खपत बचत हुन्छ, त्यो पनि हामी गर्दैछौँ। यसमा खालि कहाँ अप्ठ्यारो भयो भने पाँचौँ तार हामीलाई चाहिन्छ। त्यसको लागि जुन विद्युत प्राधिकरणले रिक्वेस्ट गरेको एक सालभन्दा बढी भइसक्यो, विद्युत प्राधिकरणका जुन जिम्मेवार व्यक्तिहरू छन् आजसम्म हुन्छ हुँदैन भने जवाब दिन सकेका छैनन्। कसरी नगरपालिका महानगरपालिकाको विकास गर्ने, जबकि विद्युत प्राधिकरण एउटा मोनोपोली संस्था छ यो देशमा। यदि प्राइभेट सेक्टरलाई यदि खुल्ला गरेको भए सायद यो समस्या हुँदैन थियो। यो मोनोपोली संस्थाहरू भएर पनि देश बिग्रेको अवस्था छ। त्यो कारणले गर्दा विद्युत प्राधिकरणका जिम्मेवार साथीहरूलाई म आग्रह गर्न चाहन्छु, कम हामीले पठाएको एप्लिकेसन हुन्छ हुँदैन जवाब चाहिँ दिनुपर्छ। यदि दिन सक्दैनन् भने फेरि यस्ता अफिसहरूको काम के छ यहाँ? यहाँ यो जनता त दुःख पाइरहेछ नि, आखिर यो पनि काम उहाँहरूकै हामी गर्दैछौँ। एउटा त विद्युत प्राधिकरणले आजसम्म हामीले पाउनुपर्ने सम्पत्ति करहरू लगायतका करोड तिरेको छैन, र अर्कोतिर आफ्नो पैसा चाहिँ माग्नको लागि सबभन्दा अगाडि बसिराखेको हुन्छ। र फेसिलिटेसन गर्नको नाममा आखिर जति पोल वीरगन्जमा लागेको छ त्यो पोलबाट त विद्युत प्रसारण त भइरहेछ नि लाइनको त के त्योमा लाइट लाग्ने कि नलाग्ने, लाइट लागेपछि त्यसको व्यवस्थापन हुने कि नहुने, त्यो सब कुरामा नेपाल सरकारको मैले भने नि अहिले पनि सिङ्क्रोनाइजेसन छैन। अहिले पनि त्यही सङ्घीय सरकारको पुरानो जुन सिस्टम थियो नि काम गर्ने, त्यही काम गर्ने सिस्टम अहिले पनि चलिरहेको। म आफै गएर मन्त्रीलाई भेटेको थिएँ, कुलमान जस्तो मान्छेसँग भेटेको थिएँ, जो मान्छे अहिले धेरै राम्रो भनिन्छ सबै, उहाँले पनि यो कुरामा केही गरेर जान सक्नु भएन। अब योभन्दा अकर्मण्यता के हुनसक्छ विद्युत प्राधिकरण, मलाई लाग्दैन।
अनि सर चाहिँ अब जनताको अब सेकेन्ड लास्टमा प्रश्नतिर गइरहेछु, जनताको जिज्ञासा के छ हाम्रा कि हाम्रो विजय कुमार सरावगी सर अब यसपालि मुख्यमन्त्रीको दावेदार बन्नुपर्छ, सरको चाहिँ भनाइ यसमा के छ?
यसो हेर्नुहोस्, भोलिका दिनमा पार्टीले के भूमिका खोज्छ हामीसँग, हामीलाई कुन ठाउँको टिकट दिन्छ, कसरी हामीलाई अगाडि बढाउँछ, त्यो माथि निर्भर हुने हो। तर म दावेदार होइन आजको दिनमा, होइन। म यो मेयरको दावेदार पनि थिएन। 3 महिना अगाडि पोलिटिक्स जोइन गरेँ, मेयर भइहाल्यो, होइन। भोलि मुख्यमन्त्री प्रधानमन्त्री पनि बन्न सकिन्छ होला, तर आजको दिनमा म मुख्यमन्त्रीको दावेदार छु छैन भन्ने कुरा आज यो विषय छैन मेरो लागि।
होइन, मतलब जनताको सर जिज्ञासा के छ सर? मैले चाहिँ सर फेसबुकतिर हाल्दाखेरि अब हाम्रो विजय सरसँग चाहिँ हाम्रो अन्तर्वार्ता छ, अन्त त्यसमा चाहिँ मलाई पर्सनली फोन गरेर के भनेका छन् कि सर चाहिँ अन्तर्वार्ताको क्रममा विजय सरसँग चाहिँ एउटा प्रश्न के सोध्नु होला कि सर चाहिँ हाम्रो इच्छा के छ, जनताको इच्छा के छ कि सरलाई चाहिँ यसपालि मुख्यमन्त्रीको रूपमा हामी हेर्छौँ भने सरले चाहिँ के भन्न चाहनुहुन्छ भने सरसँग एउटा प्रष्टै चाहिँ मतलब मोरल तरिकाको चाहिँ जवाब लिएर आउनु होला।
हेर्नुहोस्, जनता सर्वोपरि हुन्छ। हामीलाई जनप्रतिनिधि बनाउने काम जनताकै हुन्छ। भोलि जनताले जे चाहन्छ हामीले त्यो मान गर्नुपर्छ। तर आजै म फलानु चिज बन्छु या बन्दैन भन्ने कुरा मैले भन्न मिल्दैन। यो पार्टीले भन्ने हो, हाम्रो पार्टीले कुन तरिकाले हामीलाई अगाडि बढाउँछ, भोलिका दिन कस्तो आदेश गर्छ, त्यो अनुसार हामी बढ्ने हो। त्यही कारणले जनताको भनौँ निर्णय नै हामीले स्वीकार गर्ने हो। वास्तवमा भोलिका दिन पनि जनताको इच्छालाई हामी जहिले पनि मान गर्छौँ, यति म भन्न चाहन्छु।
अनि सर अब अन्तिममा सरले चाहिँ यो चुनाव लड्ने बेलामा चाहिँ के के प्रतिज्ञा गर्नुभएको थियो अनि के के पुरा भएको छ अनि के के बाँकी छ, एकपल्ट चाहिँ फेरि रिकल गरेर अनि हजुरलाई चाहिँ बिचबिचमा चाहिँ अब यो याद दिलाउन खोजेको हो कि अब हजुरको चाहिँ अब कार्यकाल अब लगभग लगभग नजिक नजिक तसम्म आउन लागेको छ।
एकदम एकदम।
अब चाहिँ अब एकदम छोटो समयमा अब बाँकी तपाईँले के के गर्न बाँकी छ?
अब यस्तो छ हेर्नुहोस्, मैले एउटा मेरो कसम भन्ने एउटा मेरो लिफलेट नै निकालेको थिएँ त्यति बेला, चुनावी घोषणापत्र सबले निकाल्छ। 80% जति काम मैले गरिसकेँ जस्तो मलाई लाग्छ, किन म एक दिन बसेर आफ्नै आत्मलोचनाहरू गर्नुपर्ने नि, के भयो के भएन भन्ने कुरा हो। केही कुराहरू मैले भनेका अहिले 20% बाँकी छन्, त्यो एउटै कारण हो स्रोतको अभाव। र जुन ढङ्गले मलाई सङ्घ सरकारको प्रदेश सरकारको एउटा समन्वयकारी हिसाबले सपोर्ट हुनुपर्थ्यो, त्यो अहिले पनि मैले पाएको छैन। निकट भविष्यमा पायो भने र मसँग स्रोत साधन जुट्न सक्यो भने जनताले वास्तवमा वीरगन्जका महानगरपालिका जनताले कर दिएर मलाई सहयोग गरिरहेछन्, तर अहिले पनि 60% भन्दा बढी मान्छेहरू चाहिँ नेटमा छैन। जबसम्म हामी सबैजना नेटमा आउँदैनौँ, जबसम्म हामीहरूको लगानी सबैले मिलेर गर्दैनौँ, किन वीरगन्ज महानगरपालिका कुनै आफ्नो फ्याक्ट्री होइन, यो त जनताकै करबाट चल्ने ठाउँ हो। त जनताले 40% जनताले कर दिने, 60ले नदिनेपछि अलिकति त्यो भनौँ न 40% वालाहरूसँग अन्याय पनि छ र 60को सहभागिता नभए तापनि त्यो ओनरसिप नै देखिँदैन जनताको। मेरो सबैलाई आग्रह के छ भने जति तपाईँको कर बन्छ, 150 जति बन्छ, त्यो कर उठ्न थाल्यो भने एउटा त वीरगन्जको विकास तीव्र गतिबाट गर्न सकिन्छ र भोलिका दिनमा यदि कर उठ्न थाल्यो भने अहिले भएका करका दरहरू पनि घटाउन सकिन्छ। यानि कि जो मान्छे चाहिँ कर तिरिरहेको छ उनीहरूलाई बोझ घटाउने, जो तिरिराखेको छैन उसलाई कमसेकम सिस्टममा ल्याउने, यो कुरा भइदियो भने मलाई के लाग्छ भने बाँकी भनेको मैले 20% पनि म पुरा गर्न सक्छु कि जस्तो मलाई लाग्छ।
अनि सर आज त हामी नगरपालिकाको प्रश्नहरू चाहिँ लिएर आएका छैनौँ। अब यसपछिको एपिसोडमा चाहिँ हामी नगरपालिकाको बारेमा विशेष रूपमा चर्चा परिचर्चा गर्नेछौँ। तर के तपाईँको यहाँ तपाईँका मतहतका यहाँ सम्पूर्ण कर्मचारीहरू टाइममा आउनुहुन्छ, तपाईँसँग खुसी हुनुहुन्छ, के छ त्यसको बारेमा अब अन्तिम अन्तिममा सर भनिदिइहाल्नुहोस्।
हेर्नुहोस्, कर्मचारीको समयको त कुराहरू चाहिँ हाम्रा प्रमुख प्रशासकीय अधिकृतले हेर्नुहुन्छ। मलाई लाग्छ साथीहरू चाहिँ टाइममै आउनुहुन्छ। हाम्रा केही कर्मचारी साथीहरू चाहिँ फिल्डमै खट्नुहुन्छ बढी, या फिल्ड भिजिट गरेरै आउनुपर्ने बाध्यकारी अवस्था पनि हुन्छ बिहान बिहान। त्यो कारणले गर्दा मलाई लाग्छ मेरा कर्मचारी साथीहरू सन्तुष्ट छन्। तर जुन रिक्वायर्ड जनशक्ति छ, हामीले जुन जरुरी छ एउटा महानगरपालिका चलाउनको लागि, त्यो हामीसँग अहिले पनि नभएकै अवस्था छ। किनभने नेपाल सरकारले नै आपूर्ति गर्ने हो, हामीले माग गरेको आज जमाना भइसक्यो। त्यसमध्येका 40% जति आपूर्ति पनि भएको छ, 60% अहिले पनि बाँकी छ। अब हेरौँ कुन दिन त्यो 60% आउँछ, पहिलो कुरा। दोस्रो कुरा के छ भने हामीलाई थुप्रै निकायहरूले गभर्न गरेको हुन्छ, त्यो कारणले गर्दा पनि हामीले धेरै कुराहरू मिलाएर जानुपर्ने अवस्था हुन्छ। यो एउटा एक्जिक्युसनको ठाउँ हो, जनताको घरदैलोको सरकार भनेको हामी नै हो। न प्रदेश सरकार कोही जान्छ जनताको ठाउँमा, न केन्द्र सरकार जान्छ। तर जनताको सरकार हामी हुँदाहुँदै पनि जुन ढङ्गले हामीलाई माथिका सरकारले अलिकति ट्रिट गर्नु पर्थ्यो नि, त्यो अहिले भएको छैन। 3.5 वर्षको सिकाइमा हामी धेरै कुरा सिकेका त छौँ, तर वास्तवमा हाम्रो त्यो खालि सिकाइले पुग्दैन, हामीलाई स्रोत साधन त चाहिन्छ।
त्यो स्रोत साधन, त्यो मानवीय स्रोत साधन धेरै ठुलो हुन्छ पहिले त, त्यसपछि आर्थिक स्रोत साधनका कुराहरू छन्। हेरौँ छिटै अब यस्ता पनि कुराहरू हुन्छन्। नयाँ नयाँ संहिता छ, अलिकति यो ट्रान्जिसनल फेज पनि छ। थुप्रै कन्ट्रीहरूमा चाहिँ संहिता लागू हुनमा पचासौँ वर्ष पनि लागेको छ। तर मेरो एउटा आग्रह के छ सङ्घ सरकार र प्रदेश सरकारसँग कि जुन एकदम तत्कालै आवश्यक कुराहरू छन् त्यसमा हामी संहिताको सिस्टमलाई मेन्टेन गर्नमा नलागौँ, त्यसलाई तुरन्त एड्रेस गरौँ र लोकल गभर्मेन्टहरूमाथि विश्वास चाहिँ बढाउँ र उनीहरूलाई बढी जिम्मेवारको काम हामीले पाएका छौँ, हामीले जिम्मेवार कामको लागि प्रेरित पनि गर्नु पर्यो उहाँहरूलाई।
अनि सरले चाहिँ अब अन्तिम अन्तिममा हाम्रा वीरगञ्जवासीहरूलाई अन्तमा के सन्देश दिन चाहनुहुन्छ सर?
म एउटै कुरा भन्छु, वीरगञ्ज खालि मेयरले बनाउँदैन, हामी सबैजनाको दायित्व हो। यसको ओनरसिप भनेको सबै जनताले लिनुपर्छ। मेयरले तपाईँहरूको आधारमै अगाडि बढ्ने हो, तपाईँको आकाङ्क्षा र अपेक्षाले नै हामीले पुरा गर्ने हो। त्यो कारणले गर्दा मेरो आग्रह छ हात जोडेर कि वीरगञ्जलाई राम्रो बनाउनको लागि सबैले हातोमालो एकै ठाउँमा गर्नुपर्छ, अनि मात्र वीरगञ्ज बन्छ। एक ठाउँबाट महानगरपालिका फोहोर साफ गर्दै जाने, अर्कोतिरबाट हामी फोहोर फाल्दै जाने हो भने वीरगञ्ज वीरगञ्ज बन्दैन। र अहिले थुप्रै कुराहरू हामी डिसिप्लिनमा ल्याउनु पर्ने कुराहरू पनि छन्। स्वअनुशासन भन्छौँ हामीहरू। जबसम्म हामी अनुशासित हुँदैनौँ यहाँको जनता, हामीहरू जनप्रतिनिधि, कर्मचारी सबैजना, तबसम्म वीरगञ्ज वीरगञ्ज बन्न सक्दैन। यति नै म सबैलाई भन्न चाहेँ। र हाम्रो सपनाको वीरगञ्ज, हाम्रो फ्युचर जेनेरेसनको आउने पिँढीहरूलाई बस्ने खालको वीरगञ्ज बनाउनको लागि सबैको साथ र सहयोग चाहिन्छ।
सरले चाहिँ आफ्नो यति व्यस्तताको बावजुद पनि मलाई समय दिनुभयो, सरलाई म धेरै धेरै दिलबाट धन्यवाद दिन चाहन्छु।